सब फर्किन्छ यार। अगाडि नजाउँ है, अगाडि नजाउँ।
यो चाहिँ खास गरिकन हामीले यो लामो समयदेखि यो विकास वित्तको कमी महसुस गर्दै आइरहेका छौँ। हाम्रो चाहिँ राजस्व खास गरिकन साधन खर्चमा खपत हुने र विकास खर्चका निमित्त हामीलाई चाहिँ विभिन्न प्रकारका समस्याहरू रहने गरेका छन्।
अलि सुनिएन।
त्यस कारणले हामीले चाहिँ यो विकास वित्तका क्षेत्रमा जुन प्रकारको अभाव छ, कमी छ र पूर्वाधारको क्षेत्रमा लगानी गर्नका निम्ति जुन प्रकारका समस्याहरू हामीले फेस गर्दै आइरहेका छौँ, त्यसको निमित्त विकास वित्तका नयाँ विकल्पहरू के हुन सक्छन् भन्ने सन्दर्भमा त्यो विकास वित्तका नयाँ विकल्पहरूको खोजी गर्ने सन्दर्भमा एउटा संस्थागत रूपमा अध्ययन गर्ने, तयारी गर्ने र नयाँ विकल्पहरूलाई इन्ट्रोड्युस गर्ने सन्दर्भमा आज हामीले चाहिँ मैले यो पहिलो फाइल स्वीकृत गरेको छु।
हजुर अर्थमन्त्रीज्यू, अब यस्तो परिस्थितिमा हजुर अर्थमन्त्री हुनुभएको छ, बजेट पनि भोलिबाट कार्यान्वयनमा आउँदैछ, यही बजेटमा केही संशोधन गरेर हजुरहरू अगाडि बढ्नुहुन्छ या कसरी के हुन्छ? अब तपाईँको प्राथमिकता यी सबै बारेमा भनिदिनुहोस्।
अब चाहिँ के छ भनेदेखि सबभन्दा पहिला नेपालले फेस गरेको सबभन्दा ठुलो समस्या अस्थिरताको समस्या हो। अस्थिरताको कारणले देशले लामो समयदेखि अनेक प्रकारका कठिनाइहरू झेल्दै भोग्दै आइरहेको छ र पछिल्लोचोटि जुन प्रकारको सरकार बनेको छ यसले एउटा सशक्त सन्देश देशवासीहरूमा दिएको छ कि अब नेपालले यो चाहिँ संयुक्त सरकार बनाइरहँदा पनि राजनीतिक स्थायित्व दिन सक्छ भन्ने त्यो बलियो सन्देश यो सरकारले दिएको छ भन्ने मलाई लाग्छ। अब हामी एउटा स्थिरताको सन्देशका साथ देशलाई विकास समृद्धितर्फ, सामाजिक न्यायतर्फ अगाडि लिएर जान सक्छौँ भन्ने त्यो आत्मविश्वासको साथमा हामीहरू अब अगाडि बढ्दैछौँ। र अर्थतन्त्रका सन्दर्भमा यहाँले हेरिरहनु भएको छ, देखिरहनु भएको छ, लामो समयदेखि हाम्रो देशको अर्थतन्त्र शिथिल अवस्थामा रहेको छ र यसलाई चलायमान गर्नु, यसलाई चाहिँ गतिशील तुल्याउनु र अर्थतन्त्रका सबै क्षेत्रहरू, सबै विधाहरूलाई चाहिँ प्रभावकारी ढङ्गले परिचालित गर्नु यति बेलाको चाहिँ ज्वलन्त आवश्यकता हो भन्ने मलाई लाग्दछ। मुख्य रूपले मानिसहरूको आत्मविश्वास यति बेला टुटेको छ। हामी वास्तवमा हाम्रा समस्याहरू समाधान गर्न सक्छौँ, उत्पादनमा लाग्न सक्छौँ, रोजगारीमा लाग्न सक्छौँ र हामी अगाडि बढ्न सक्छौँ भन्ने विश्वास नागरिकमा सञ्चार गर्ने त्यो मुख्य चुनौती हो भन्ने मलाई लाग्छ। त्यस कारणले हामीले निराशा चिर्ने र आशा जगाउने कुरामा बढ्ता केन्द्रित भएर जानुपर्ने स्थिति छ। अर्थतन्त्रका सबै क्षेत्रहरूलाई एकसाथ चाहिँ प्रभावकारी ढङ्गले परिचालित गर्ने, समस्याहरूलाई पहिचान गर्ने, समाधानका निम्ति सबैको साथ समर्थन र सहयोग लिएर अगाडि बढ्ने यो सोचको साथमा अगाडि बढ्नुपर्छ भन्ने म सोचिरहेको छु। र मलाई लाग्छ सबै क्षेत्रले यो परिवर्तित सन्दर्भमा नयाँ सरकारसँग घनिष्ठ सहकार्य गर्नेछन्। हामी निजी क्षेत्रका कुराहरू पनि राम्रोसँग सुन्नेछौँ, उहाँहरूले फेस गर्नुभएका समस्याहरू के हुन्, कठिनाइहरू के हुन्, त्यो कुरालाई पनि हामी सुन्नेछौँ, समस्या समाधानका निम्ति सहजीकरण पनि गर्नेछौँ र खास गरी उत्पादन, रोजगारी, आर्थिक वृद्धि जस्ता क्षेत्रहरूमा चाहिँ प्रभावकारी यो ढङ्गले लाग्नका निम्ति अनुकूल परिस्थिति निर्माण गर्ने काममा वर्तमान सरकार लाग्छ, अर्थ मन्त्रालय लाग्छ। त्यस हिसाबले हामी अब बजेटको सन्दर्भमा म यहाँहरूलाई के बताउन चाहन्छु भने बजेट हामी सरकारका सोचहरू, सरकारका कार्यक्रमहरू कार्यान्वयन गर्नका निम्ति कुनै पनि बजेट बाधक बन्दैनन्।
बजेटमा केही रिभ्यू हुन्छ मज्यू?
यो बजेट चाहिँ कार्यान्वयनका सिलसिलामा हामीले केही समस्याहरू महसुस भयो भनेदेखि अगाडि बढ्नका निम्ति हाम्रा संवैधानिक कानुनी प्रबन्धहरू छन्, त्यस हिसाबले हामीहरू जान सक्छौँ। त्यस कारणले मलाई के लाग्दछ भनेदेखि सरकारको सोच, सरकारको कार्यक्रम, सरकारको दृष्टिकोण कार्यान्वयन गर्नका निम्ति बजेट चाहिँ त्यो बाधक बन्दैन र हामीहरू त्यस हिसाबले अगाडि जान सक्छौँ भन्ने मलाई लाग्छ।
मन्त्रीज्यू, जस्तो सेयर बजारमा हजुर।
यो चाहिँ स्वभावैले सेयर बजारलाई हामीले चाहिँ अर्थतन्त्रको ऐनाका रूपमा बुझ्ने गर्छौँ। कतिपय सन्दर्भ समयमा कस्तो पनि टिप्पणी हुने गर्यो भनेदेखि यसलाई जुवाघर आदि इत्यादि भनेर पनि टिप्पणी हुने गर्यो। त्यसले चाहिँ एक खालको प्रतिक्रिया पनि पैदा गरेको थियो। यथार्थमा सेयर बजारलाई हामी चाहिँ अर्थतन्त्रको ऐनाका रूपमा हेर्ने गरेका छौँ। पछिल्लो दिनमा एक खालको उत्साहको स्थिति हामी देखिरहेका छौँ। यसलाई चाहिँ एउटा चाहिँ सन्तुलित ढङ्गले अगाडि बढ्ने एउटा अनुकूल परिस्थिति निर्माण होस् भन्ने कुरामा हाम्रो ध्यान जान्छ स्वाभाविक रूपमा।
मन्त्रीज्यू, एउटा प्रश्न, जस्तो अहिले अब पुरानो मन्त्रीले ल्याउनु भएको यो दफा 57को परिवर्तन चाहिँ अलिकति अब राष्ट्रिय सभामा सत्र
त्यसका निम्ति अहिले राष्ट्रिय सभाको बैठक बस्दैछ। यहाँहरूले राष्ट्रिय सभाको
होइन, मैले भन्न आँटेको चाहिँ जस्तो अब पहिलाकै मन्त्रीज्यूको चाहिँ गरेर पास हुन्छ कि अब यसमा अब?
म चाहिँ राष्ट्रिय सभामै बोल्छु यस विषयमा है, तपाईँहरूलाई म त्यहीँ आमन्त्रण गर्ने भएँ। राष्ट्रिय सभामा पनि त्यसपछि प्रतिनिधि सभामा पनि बोलौँला।
मन्त्रीजी, यो उद्योग निजी क्षेत्र छ भन्नुभयो, यता कतै विद्युत प्राधिकरणले निजी क्षेत्रको उद्योगमा बत्ती काटिने, कता उद्योगले आफै काटेका छन्, यो विषयमा तपाईँहरूको के हुन्छ अब?
यो चाहिँ यहाँले एउटा अंशको कुरा गर्नुभयो, मैले समग्रतामा कुरा गरिरहेको छु। हामी चाहिँ अर्थतन्त्रका सबै क्षेत्रहरूका समस्यालाई गहिरो गरी हेर्छौँ, विश्लेषण गर्छौँ र समाधान गरेर अगाडि बढ्छौँ। मुख्य रूपले आत्मविश्वास जगाउने हिसाबले हामीहरू उहाँहरूलाई चाहिँ उहाँहरूका समस्या समाधान गर्ने हिसाबले अगाडि बढ्छौँ।
अझ यसो स्पष्ट पारिदिनु न, आत्मविश्वास कसरी? आत्मविश्वास
आत्मविश्वास त उहाँहरूका समस्या सुन्ने र समाधानका निम्ति सरकारले सही प्रकारका नीति र निर्णयहरू लिएर अगाडि बढेपछि आत्मविश्वास बढ्छ। सरकार निजी क्षेत्रको चाहिँ निमित्त सहयोग गर्ने, सहजीकरण गर्ने, उहाँहरूका समस्या समाधान गर्ने उहाँहरूको पनि अभिभावकको भूमिकामा हुन्छ। कानुन सम्मत ढङ्गले उहाँहरूले उत्पादन गर्नुहोस्, त्यसपछि रोजगारी सृजना गर्नुहोस्, राम्रोसँग कमाउनुहोस्, ट्याक्स तिर्नुहोस् र एउटा सम्मानित नागरिकका हैसियतले आफ्नो जीवन व्यतीत पनि गर्नुहोस्। त्यस प्रयोजनका निम्ति सरकार चाहिँ सहयोग र सहजीकरणको भूमिकामा रहन्छ, अभिभावकको भूमिकामा रहन्छ। हामी त्यस खालको अनुकूल परिस्थिति निर्माण गर्ने काममा केन्द्रित हुन्छौँ।
मन्त्री, अहिलेकै बजेटले यत्रो रूपान्तरण र यत्रो आत्मविश्वास आउँछ, हजुरलाई विश्वास छ?
मैले भनिहालेँ नि, हामीलाई चाहिँ हाम्रो सरकारको नीति र कार्यक्रम कार्यान्वयन गर्ने सिलसिला, सरकारको दृष्टिकोण कार्यान्वयन गर्ने सिलसिलामा, सरकारका कार्य यो योजनाहरू कार्यान्वयन गर्ने सिलसिलामा कुनै पनि बजेट बाधक बन्दैन। यदि त्यहाँ कहीँ बाधा सिर्जना भयो भनेदेखि त्यो बाधालाई चाहिँ कसरी पन्छाउने र अगाडि बढ्ने भन्ने विकल्प हाम्रा कानुनी र संवैधानिक व्यवस्था अन्तर्गत छन्। त्यस हिसाबले हामी जान सक्छौँ।
र मेरो विश्वास के छ भनेदेखि हामी यदि समस्यालाई ठिक ढङ्गले चिन्न सक्यौँ र समाधानका उपायहरू खोज्न सक्यौँ भनेदेखि अर्थतन्त्रलाई गतिशील बनाउन सकिन्छ, आर्थिक क्रियाकलापलाई विस्तार गर्न सकिन्छ, लगानीमा उत्साहजनक वृद्धि गर्न सकिन्छ, रोजगारी सृजना गर्न सकिन्छ, उत्पादन उत्पादकत्व बढाउन सकिन्छ, जिडिपी बढाउन सकिन्छ, प्रति व्यक्ति आय वृद्धि गर्न सकिन्छ। यी हाम्रो चाहिँ सामर्थ्य भन्दा बाहिरका चिजहरू यो होइनन् भन्ने मलाई लाग्छ। यसको निम्ति त्यो ढङ्गले जान सकिन्छ भन्ने मलाई लाग्छ। र पछिल्लो दिनमा भन्दाखेरि यो अर्थ मन्त्रालयले ध्यान दिनुपर्ने दुई तिनवटा विषयहरूमा, खास गरी राजस्व परिचालनका सन्दर्भमा अहिले म त्यति धेरै जानकार छैन, अब यो ब्रिफिङ पनि लिउँला, साथीले अलिकति बताउनु पनि होला। राजस्व परिचालनका सन्दर्भमा हाम्रो अर्थ मन्त्रालयको सामर्थ्य चाहिँ क्रमशः कमजोर कमजोर हुँदै गएको छ। लिकेजहरू, सिपेजहरू चाहिँ बढ्दै गएका छन्। यसमा चाहिँ हामी चाहिँ दुरुस्त हुन सकेका छैनौँ। हाम्रो सामर्थ्य चाहिँ मा चाहिँ एक खालको इरोजनको स्थिति छ भनेर मान्छेहरूले चर्चा गर्छन्। यो यदि यो स्थिति के हो, यसतर्फ चाहिँ म साथीहरूको चाहिँ अनुभव सुन्न चाहन्छु। र यदि त्यस खालका समस्या छन् भनेदेखि त्यो समस्या समाधान गर्ने हिसाबले सशक्त ढङ्गले पहल कदमी लिइनेछ। राजस्व परिचालनका सन्दर्भमा हाम्रो चाहिँ गिभन सिचुएसनमा अधिकतम राजस्व परिचालन कसरी गर्न सक्छौँ, त्यो लगायतका अन्य प्रकारका अनियमितताहरूलाई कसरी रोक्न सक्छौँ भन्ने विषय चाहिँ हाम्रो चाहिँ एउटा प्राथमिकताको विषय हुनेछ भन्ने म यहाँलाई राख्न चाहन्छु। र यस सन्दर्भमा कहीँ कसैका पनि कमी त्रुटिहरूप्रति एक्सक्युज हुने छैन, तर इमान्दार ढङ्गले काम गर्ने साथीहरूलाई फेरि निरुत्साहित पनि गरिने छैन भनेर म राख्न चाहन्छु।
दोस्रो कुरो, हामी वास्तवमा यो हाम्रो खर्च व्यवस्थापनको क्षमता पनि प्रभावकारी हुन सकिरहेको छैन पछिल्ला दिनहरूमा। यो हामी वास्तवमा एउटा चुनौतीको अवस्थाबाटै गुज्रिरहेका छौँ। पुँजीको खर्च पर्याप्त मात्रामा अपेक्षित मात्रामा हुन नसक्ने समस्या समाधान हुने भन्दा पनि झन् झन् थपिँदै बल्झिँदै जाने खालको स्थिति छ। यस विषयमा पनि हामीले चर्चा मात्रै गरिरहने होइन, समाधान खोज्ने हिसाबले चाहिँ पदक्षेप लिने नै छौँ, लिनुपर्छ भन्ने मलाई लाग्छ। खास गरी ब्याङ्क वित्तीय संस्थाहरूमा यो भनौँ न डिपोजिटको आकार भइरहेको छ, तर त्यो उत्पादनको क्षेत्रमा राम्रोसँग लगानी हुन सकिरहेको छैन भन्ने पनि अब चर्चाहरू भइरहेको छ। त्यसतर्फ पनि राष्ट्र ब्याङ्कको र ब्याङ्क वित्तीय संस्थाहरूको ध्यान जाने नै छ। त्यसलाई पनि एउटा त्यो चाहिँ डिपोजिटलाई कसरी उत्पादनको क्षेत्रमा हामी लगाउन सक्छौँ त्यसतर्फ अलिकति सिरियसली ध्यान जानेछ भन्ने म आशा गर्न चाहन्छु। र मुख्य गरिकन साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने यहाँहरूले यो पछिल्ला दिनहरूमा कर्मचारीहरूले निर्णय गर्न नचाहने, निर्णय गर्न नसक्ने, निर्णयबाट एस्केप गर्ने, निर्णयबाट भाग्ने त्यो खालको प्रवृत्ति चाहिँ देखा परेको छ भनेर मान्छेहरू चर्चा गर्छ। म यहाँलाई के भन्न चाहन्छु भने तपाईँहरूले त्यसरी नसोचिदिनुहोस्। यहाँहरूले दुईवटा कुरालाई ख्याल गरिदिनुहोस्। कानुनको कुरालाई ख्याल गर्नुहोस्। कानुन चाहिँ कुनै मन्त्रीले भने पनि तपाईँहरूले कानुन मिच्नुहुन्न, मिच्न पनि जान्नुहुन्न, मिच्नु पनि हुँदैन। कुनै मन्त्रीले भन्यो अथवा कुनै आफूभन्दा माथिको अधिकारीले अधिकृतले भन्यो भने पनि तपाईँहरूले कानुनको सीमाभन्दा बाहिरबाट कुनै काम नगर्नुहोस्। कानुनको सीमालाई ख्याल गर्नुहोस् पहिलो कुरा। दोस्रो कुरो, तपाईँहरूले असल मनसायले काम गर्नुहोस्। असल मनसाय र कानुनको चाहिँ परिधि दुईवटा चिजबाट निर्देशित भएर काम गर्यो भनेदेखि निर्णय गर्न नसकिने हुन्छ जस्तो मलाई लाग्दैन। कानुनसम्मत ढङ्गले गरिएका, असल मनसायले गरिएका कामहरूको पर्यवेक्षण गर्ने काम चाहिँ राजनीतिक नेतृत्वले गर्छ। म यहाँहरूलाई यो विश्वास दिलाउन चाहन्छु। त्यस कारणले कानुनसम्मत ढङ्गले र असल मनसायका साथमा आफ्ना जिम्मेवारीहरू पुरा गर्ने हिसाबले यहाँहरूले लागिदिनुहोस् भन्ने म राख्न चाहन्छु। र त्यो अनावश्यक फियर मनमा राख्ने होइन, परिभाषित जिम्मेवारी पुरा गर्ने हिसाबले नै जानुपर्छ भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु। वास्तवमा अहिले चाहिँ बजेट पारित भएको, बजेट कार्यान्वयनको चरणमा प्रवेश गरेको अवस्था छ। तर हामीले सँगसँगै एउटा के देखिरहेका छौँ भने यद्यपि हामी आजै त्यस विषयमा प्रवेश पनि गर्दैनौँ, उपयुक्त समयमा छलफल गरौँला। तर हामी बजेट निर्माण गर्दाखेरि हामी चाहिँ विनियोजन कौशलको दृष्टिकोणले चाहिँ धेरै कमजोर छौँ भन्ने कुरा यो चाहिँ राता किताबका पानाहरू पल्टाएर हेर्दा देखिन्छ। विनियोजन कौशलका दृष्टिकोणले हामी साँच्चै कमजोर छौँ। यो चाहिँ अध्ययन नभएका, सम्भाव्यता नभएका, अध्ययन नभएका, EIA नभएका, त्यो साना साना खुद्रा मसिना पालिकाका वडाहरूले गर्ने तहसम्मका 75,000का योजना पनि सङ्घीय सरकारका योजनाका रूपमा चाहिँ रातो किताबको पानाहरूमा छापिने खालको एउटा दुःखद अवस्था रहेको छ। र यो रिसोर्सको वास्तवमा युटिलाइजेसन भन्दा पनि मिसयुज बढ्ता हुने खालको स्थिति रहेको छ। यो विनियोजन कौशलको दृष्टिकोणले पनि हामी सचेत हुनुपर्ने आवश्यकता छ। तर यस विषयमा समय क्रममा हामीले आफ्नो चाहिँ प्रभावकारिता बढाएर जानु पर्ला। यी चिजहरूमा ध्यान दिउँ। र साथीहरूले चाहिँ अझै पनि साथीहरूले मलाई सोध्दै हुनुहुन्थ्यो, मिडियाका साथीहरूले पूरक बजेट ल्याउँछस् भनेर। मैले चाहिँ यहाँहरूलाई यहाँहरूको मनमा पनि होला के गर्छ त यो नयाँ मन्त्रीले, पूरक बजेट ल्याउँछ कि यही बजेट कार्यान्वयन गर्छ कि कसो गर्छ कि भन्ने हिसाबले यहाँहरूको मनमा होला। म के भन्न चाहन्छु भने सरकारको प्राथमिकता र सरकारका ले चाहिँ कार्यान्वयन गर्न चाहेका कार्यक्रमहरू र आयोजनाहरूका सन्दर्भमा कुनै पनि बजेट बाधक बन्दैनन् भन्ने मलाई लाग्छ। कानुनसम्मत ढङ्गले नै यदि बजेट अनुकूल छ बजेट कार्यान्वयन गर्दै हामी जान्छौँ। यदि बजेटमा गरिएका प्रबन्धहरू पर्याप्त भएनन् भने पनि हामीले चाहिँ कानुनसम्मत ढङ्गले उपायहरू खोज्न सक्छौँ। त्यस कारणले अहिले मैले चाहिँ पूरक बजेट आउँछ आउँदैन भनेर चाहिँ कुनै टिप्पणी गर्ने भन्दा पनि अहिले हामी चाहिँ बजेट कार्यान्वयनकै चरणमा छौँ। कार्यान्वयनमा हामी अगाडि बढ्छौँ। कार्यान्वयन गर्दै जाँदाखेरि केही समस्याहरू आयो भनेदेखि त्यति बेला हामीहरू सोध्छौँ र हाम्रा वैधानिक र कानुनी प्रबन्धहरूभित्रबाट हाम्रा समस्याको समाधान खोज्ने चाहिँ ठाउँहरू छ। त्यस हिसाबले पनि म साथीहरूलाई राख्न चाहन्छु। यिनी कुराहरू भन्दै म लास्टमा के भन्छु साथीहरूसँग भनेदेखि यहाँहरू अर्थ मन्त्रालय चाहिँ को चाहिँ सामर्थ्य कमजोर हुँदाखेरि वास्तवमा राष्ट्रलाई धेरै ठुलो क्षति हुन्छ।
अर्थ मन्त्रालयको इमेज, यसको आकर्षण, यसप्रतिको विश्वास, यसप्रतिको भरोसा धेरै ठुलो कुरा हुँदै आएको। त्यो चाहिँ यसको चाहिँ महत्त्व, यसको भूमिका र यसप्रतिको भरोसा र आकर्षणलाई हामीले चाहिँ डुब्न दिनु हुँदैन कुनै पनि हिसाबले। हामीहरू जो जहाँ छौँ सबैले चाहिँ आफ्नो ठाउँबाट प्रभावकारी ढङ्गले आफ्नो चाहिँ जिम्मेवारी पुरा गर्नुपर्छ। यस हिसाबले लागेर सबै साथीहरूलाई अब यो मन्त्री आएर के हुन्छ कसो हुन्छ भने म चाहिँ यो कर्मचारी हेरफेरतिर मेरो त्यति धेरै रुचि कहिले पनि हुँदैन। यो काङ्ग्रेस हो, यसमा मिलेर काम गर्न सकिन्न, यो माओवादी हो, यसमा मिलेर काम गर्न सकिन्न, यो एमाले हो सकिन्न भनेर कर्मचारीलाई ब्रान्डिङ गरिदिने, कर्मचारी पनि ब्रान्डिङ भनेर रुचाउने, अनि नेतृत्वले पनि त्यसरी सोच्ने, यस्ता खालका प्रवृत्तिहरू पनि हुन्छ। मलाई चाहिँ यो चाहिँ त्यो ब्रान्डिङमा मलाई विश्वास छैन। मलाई चाहिँ के छ भनेदेखि काम र परिणाममा मलाई विश्वास हो। त्यस कारणले साथीहरूले चाहिँ कामद्वारा आफ्नो चाहिँ औचित्य स्थापित गर्ने हिसाबले सोचिदिनुहोस्। मेरो चाहिँ कसैप्रति पनि कुनै आग्रह हुन्न, तर काममा कमी त्रुटि रह्यो भनेदेखि त्यो त फेरि चाहिँ त्यति बेला त कन्सिडर गरिरहन सम्भव पनि हुँदैन। मेरो चाहिँ आफ्नो दृष्टिकोण यो हो। राम्रो काम गर्नेहरूले, राम्रो उद्देश्यले काम गर्नेहरूले मिलेरै काम गर्छन्, त्यसमा केही कुरै भएन। अब राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले पनि मुलुकका अर्थतन्त्रका समस्याहरू, खास गरी मौद्रिक क्षेत्रका समस्याहरूको समाधानका निम्ति केही प्रभावकारी पहल पक्कै लिनेछ भन्ने म आशा गर्न चाहन्छु। जे होस्, हामी समग्रतामा यो टिमले चाहिँ मुलुकको अर्थतन्त्रलाई ठिक ढङ्गले सम्हाल्दै अगाडि लानुपर्ने आवश्यकता छ। त्यस कारणले सबै साथीहरूको अत्यन्त प्रभावकारी भूमिकाको म अपेक्षा गर्छु। अहिलेलाई म यति भनेर आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।